काठमाडौँ महानगरपालिकाको मेयर पदमा रहँदा बालेन शाह बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्न लगाए। 2080 जेठमा उनले भारतलाई काउन्टर दिनका लागि हो या चर्चामा आउनका लागि हो कार्यकक्षमा उक्त नक्सा राखेपछि वाहावाही बटुलिएका थिए। त्यसबेला भारतले आफ्नो नयाँ संसद भवनमा नेपाली भूभाग समेत समेटिएको अखण्ड भारतको भित्तेचित्र मुरल राखेको थियो। त्यसको विरोधमा नेपालमा ग्रेटर नेपालको नक्सा राख्नुपर्ने माग समेत उठेको थियो। आफू भारत भ्रमणमा रहेकै बेला तत्कालीन मेयर शाहले निर्देशन दिएर कार्यकक्षमा उक्त नक्सा राख्न लगाएको बताइन्छ। अहिले आएर बालेनलाई उक्त ग्रेटर नेपालको नक्सा चुनौती साबित भएको छ, किनभने केही दिनमै उनले नेपालको प्रधानमन्त्रीको शपथ लिँदैछन्। यति बेला सीमाविददेखि बुद्धिजीवी र नागरिकसम्मले भारतसँग नझुक्न र नेपालको नयाँ संसदमा पनि ग्रेटर नेपालको नक्सा राख्न सुझाव दिइरहेका छन्। वरिष्ठ सीमाविद बुद्धि नारायण श्रेष्ठले बालेन नेतृत्वमा अब बन्न लागेको सरकारले सीमा विवादलाई समाधान गर्न प्राथमिकता दिनुपर्ने बताएका छन्। मंगलबार एक कार्यक्रममा बोल्दै उनले विगतका सरकारहरूले नेपालको सीमा समस्या समाधानमा प्रगति गर्न नसकेको भन्दै नयाँ सरकारले लिपुलेख, कालापानी र लिम्पियाधुरा लगायतका अतिक्रमित भूमि कूटनीतिक माध्यमबाट नै फिर्ता ल्याउनु पर्नेमा जोड दिएका छन्। ती क्षेत्रहरू नेपालको भूमि भएको पर्याप्त प्रमाण रहेको र अन्तर्राष्ट्रिय अदालतमा समेत नेपालले जित्ने दावी उनको रहेको छ। श्रेष्ठले सीमा विवाद समाधानका लागि भारतसँग मात्र नभई चीनसँग पनि वार्ता गर्न आवश्यक रहेको बताएका छन्। लिपुलेख, कालापानी र लिम्पियाधुरा त्रिदेशीय क्षेत्र भएकाले चीनसँग पनि वार्ताका लागि नेपाल, भारत र चीनलाई समेटेर त्रिपक्षीय संयन्त्र गठन गर्नुपर्नेमा उनले जोड दिए।
13 गते नयाँ प्रधानमन्त्री बालेन हुँदैछ, बालेन्द्र शाह हुँदैछन् भनेदेखि अब हाम्रो नेपाल सरकारले चाहिँ अब सीमा सम्बन्धी कुरोलाई प्राथमिकता दिनुपर्छ नयाँ सरकारले, बालेन्द्रको सरकारले अघि, र भारतसँग पनि एकदम सशक्त तरिकाले कुरा उठाउनुपर्छ र भारतलाई वार्तामा ल्याउनुपर्छ अघि। र अब अर्को कुरो, अब वार्तामा आएन भने के गर्ने त, बालेन सरकारले के गर्छ त भन्दाखेरि बालेन सरकार रासोपाको निर्वाचन बाचापत्रमा धारा 79 जस्तो लाग्छ, त्यसमा चाहिँ सीमा सम्बन्धी समस्या हल गरिनेछ, लिपुलेख, कालापानी, लिम्पियाधुराको भूमि नेपालको भूमि अतिक्रमण हुन दिइने छैन, सीमालाई व्यवस्थापन गरिनेछ, भारत र नेपालको खुला सीमालाई नियमन गरिनेछ इत्यादि इत्यादि लेखिएको छ भने अब बालेन सरकारले त्यो रासोपाको आफ्नो उसको पार्टीको बाचापत्र अनुसार पनि यसलाई समाधान गर्नेतिर चाहिँ अगाडि लाग्नुपर्छ।
केपी ओली सरकारले ल्याएको चुच्चे नक्साले मात्र सीमा विवाद हल गर्न नसकेको भन्दै श्रेष्ठले अब संसद भवनमै ग्रेटर नेपालको नक्सा राखेर भारतलाई थप दबाब दिनुपर्ने बताएका छन्। रासोपाको चुनावी बाचापत्रमा पनि सीमा समस्या समाधान गर्ने उल्लेख रहेको स्मरण गराउँदै उनले सीमा विवादमा कूटनीति अपनाउन आग्रह गरे। विगतमा काठमाडौँको मेयर हुँदा बालेनको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको प्रसङ्गमा उनले हिम्मत भए प्रधानमन्त्रीको कार्यकक्षमा नै उक्त नक्सा राख्न पनि सकिने बताएका छन्। सुगौली सन्धि नेपालका लागि असमान र दबावमा भएको सम्झौता रहेकाले सोही सन्धिको कारण नेपालले आफ्नो भूमि गुमाउन पुगेको श्रेष्ठको दावी छ। नरेन्द्र मोदी नेतृत्वमा बनेको भारतको संसद परिसरमा पनि नेपालको लुम्बिनी क्षेत्रलाई पनि भारततर्फ देखाइएको बताउँदै उनले नेपालको संसद भवन उद्घाटनका क्रममा ऐतिहासिक नेपालको नक्सा प्रदर्शन गर्दा राष्ट्रिय पहिचान र इतिहासबारे जनचेतना अभिवृद्धि हुने दावी गरे।
उहाँले सक्नुहुन्छ भने ग्रेटर नेपालको नक्सा उहाँको कार्यकक्षमा रहन सक्छ। किनभने फेरि म बुझाउँछु, त्यो सुगौली सन्धि भयो भनेको नेपाललाई करकापमा पारेर गरिएको हो।
विगतमा रासोपाकै सांसदले पनि लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको अविभाज्य भूभाग भएकाले आफ्नो दल दृढ रहेको बताउने गरेका थिए। संसदमा तत्कालीन प्रधानमन्त्री ओलीसँग सवाल जवाफ गर्दै गणेश पराजुलीले नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना भारत र चीनले लिपुलेख नाका प्रयोग गर्ने सम्झौता गर्नु असंवैधानिक हुने बताएका थिए।
लिम्पियाधुरा, लिपुलेख, कालापानी यी क्षेत्रहरू नेपालका अविभाज्य भूभाग हुन् भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले हिमाल झैँ दृढ रहेको कुरा जानकारी गराइसकेको छ। यसको आधिकारिक जानकारी विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ। यद्यपि केही विषय स्पष्ट पार्न र आसन्न प्रधानमन्त्रीज्यूको चीन भ्रमणभन्दा अगाडि सदनबाट राष्ट्रियताको सन्दर्भमा साझा अवधारणा बनाउन माग गर्दछु। सन् 1816 को सुगौली सन्धिबाट नै नेपालको पश्चिमी सीमा काली नदी ठहरिएको ऐतिहासिक तथ्य कुनै विवादको विषय बन्न सक्दैन। लन्डनको ब्रिटिस लाइब्रेरीमा रहेको कार्टोग्राफिक इभिडेन्स अर्थात् 1827मा प्रकाशित सर्वे अफ इन्डियाको पहिलो ब्रिटिस नक्सा होस् या 1856, 1879 र 1904मा छापिएका अन्य नक्साहरू सबैले स्पष्ट देखाएका छन् काली नदीको उद्गम लिम्पियाधुरा हो र यही नदी नेपालको पश्चिमी सीमा हो। यो दस्तावेजलाई इतिहासले अमिट बनाइसकेको छ।
दशकौंदेखि बल्झिएको सीमा विवाद समाधान गर्न त्यति सजिलो छैन। ओलीले चुच्चे नक्सा जारी गरेर लिपुलेख, कालापानी र लिम्पियाधुरामा नेपालको दावी गएपछि भारतले ओली सरकार हटाउन अनेक तिगडम गएको जाग जाहेर रहेको छ। पछिल्लो एक वर्षभन्दा बढी सत्तामा रहँदा पनि ओलीलाई भारतले बोलाएन भने जेनजी आन्दोलनको माध्यमबाट अपदस्थ गरियो। नेपालको तीव्र विरोध र कूटनीतिक असन्तुष्टिका बावजुद पनि भारतले नेपाली भूमि लिपुलेख हुँदै चीनसँग व्यापार मार्ग पुनः खुला गर्ने घोषणा भर्खरै गरेको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीले उत्तराखण्ड सरकारलाई पत्र लेख्दै व्यापार पुनः स्थापित गर्न निर्देशन दिइसकेको अवस्थामा नेपालमा नयाँ सरकार बन्दैछ। यो विवाद हल गर्न नयाँ सरकारलाई पनि ठूलो चुनौती हुने देखिएको छ।